बालेनले सर्वपक्षीय भेला किन बोलाउँदैनन् र अगाडि किन आउँदैनन्? आयोगको रिपोर्टले अब यो षड्यन्त्र हो, 23 गते भन्दा पहिलेदेखिको षड्यन्त्र हो र यो षड्यन्त्रमा यो जना चाहिँ छन् भनेर देखाएको हो यो, र बालेनलाई बचाएको छ, प्रधानमन्त्रीलाई चाहिँ क्लिन चिट दिएको छ। त्यो म पनि मान्छु अघि हो त नि, तर उसमाथि तपाईँले कारवाही गर्नु भनेर चाहिँ उसलाई परेको होला, त्यो बहादुरजीलाई प्रेसर परेको होला विभिन्न शक्तिबाट, बालेनले गर्यो भन्दिनँ म।
क्लिन चिटै दिएको हो।
यो एउटा आर्मीलाई के अरे मोटिभेट गर्न सक्ने, पुलिसलाई मोटिभेट गर्न सक्ने, प्रशासनलाई मोटिभेट गर्न सक्ने, सशस्त्रलाई मोटिभेट गर्न सक्ने र जन सरकार पनि आफ्नो अनुकूल बनाउन सक्ने शक्ति त बालेन पक्कै होइन, त्यो त म पनि मान्दछु। त्यतिखेरदेखि नै हामी भन्दैछौँ यो अमेरिकनहरूको समर्थनले भएको भनेर त हामी सुरुदेखि नै भनेको हो नि। मैले त यतिसम्म भनेको हो कि यो पार्टी नै होइन, यसले भोलि गएर शासन गर्न सक्दैन भनेर त मैले त चुनावको बेलामा चाहिँ मैले त यो पार्टीको त मैले स्वतन्त्र पार्टीको त विरोधै गरेको हो नि। तपाईँहरूले जतिसुकै मलाई घोचे पनि मेरो काम त विश्लेषण गर्नु हो, होइन, कुरा लुकाउने कुरा त होइन, हो कि होइन? र अहिले आएर पनि यो एउटा षड्यन्त्र हो भनेर मैले भने। जब बालेनले जितेर आए तपाईँहरूकै कार्यक्रममा, हाम्रो त जोइन्ट कार्यक्रम हो नि, तपाईँ हुनुभयो, स्ट्यान्डर्डको हुनुभयो, अनि यो के अरे सिधा प्रहार र हाम्रो सन्देश र तपाईँको इन्द्रेणी र हामी राष्ट्रिय सवाल त सँगै मिलेर मैले बोलेको यो चारजनाको त अभियान हो भनेर त हामी त साथै छौँ नि त। मैले के भनेको थिएँ, अब बालेन आए, कसरी आए, किन आए, कसले ल्यायो, अब त्यो बिर्स्यौँ। अब हाम्रा प्रधानमन्त्री बालेन भएको छ, अब बालेनले पनि त्यो शक्तिलाई बिर्सिनु र अब 52 लाखको शक्ति चाहिँ उनको है, यो 52 लाखको विश्वास जित्नु, देशको नाममा चाहिँ सम्बोधन गर्दाखेरि 62 लाख जसले चाहिँ उनको विरुद्धमा भोट हालेको छ तिनीहरूलाई पनि आफ्नो कन्फिडेन्समा लिने र सर्वपक्षीय एउटा मिटिङ गरेर राष्ट्रिय नीति बनाउने, त्यही राष्ट्रिय नीति आधारमा आफ्नो परराष्ट्र नीति पनि बनाउने, आर्थिक नीति पनि बनाउने। त्यो भयो भने न भारतले तपाईँलाई हेप्न सक्छ, न चाइनाले, न अमेरिकाले। त्यो शक्तिबाट मुक्ति पाउने आधार यो हो भनेर त म त भनि नै राखेको छु। त्यसमा मलाई कुनै लाज लपट केही पनि छैन, मलाई छुने पनि मलाई केही फरक पर्दैन।
अब के कारवाही हुन्छ?
मेरो स्पष्ट छ।
जेल जान्छन् त आयोगले तोकेका व्यक्तिहरू अनुसन्धानमा दोषी ठहरे?
को त्यो त अब कारवाही गर्ने अधिकार त प्रधानमन्त्रीसँग छ, होइन?
हो, हो।
अहिले राष्ट्रपति
रासोपाकै 17 जना सांसद पनि छन् त्यसमा समावेश छन्।
त्यो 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 पछि आउँला नि। तपाईँको प्रश्न के हो भने कारवाही हुन्छ त भनेर सोध्नु हो। कारवाही गर्ने अधिकार कोसँग छ? जसलाई रिपोर्ट बुझायो। राष्ट्रपतिलाई पठाएको भए उनले कार्यकारी प्रमुखको हैसियतले आफ्नो राय शुद्ध पठाउँथे कि पठाउँदैन थिए? यसमा मानव अधिकार आयोगको रिपोर्ट अनुसार चाहिँ कारवाही गर्नलाई अनुरोध गरिन्छ भनेर पठाउँथे कि पठाउँदैन थिए राष्ट्रपतिले? त्यो नभएर डाइरेक्ट दिएको छ टोपबहादुरजीले उसलाई। त्यो त मान्नुहुन्छ तपाईँ? अब कसको चाहिँ अधिकार हो मलाई सोध्ने हो? अब त हर्कले अर्को सदनमा, भोलिको सदनमा बजेट पेस हुनुभन्दा पहिले यो सोध्नुपर्छ। यो 16 जना 17 जना जुन चाहिँ स्वतन्त्र पार्टीका सांसद छन् होइन, तिनीहरूमा को चाहिँ कारवाही हुन्छ कि हुँदैन कि यो मानव अधिकार आयोगको रिपोर्टलाई सभामुखले के रूपले लिने हो?
होइन, राजसभाको मात्रै सोध्नु भएन, ओली, लेखक, यता पृथ्वी सुब्बा गुरुङ जसलाई तोकेको छ, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, राजावादीहरू पनि छन्, सबैको अनुसन्धान हुनु पर्यो नि।
ओली सुन्नुहोस् न, मेरो कुरा त पहिले सुन्नुहोस्, तपाईँहरू बिचमा बोलिदिनुहुन्छ र म बिर्सिन्छु क्या। तपाईँहरूलाई मैले टोकेको होइन, मलाई प्लिज मलाई आफ्नो फ्लुएन्सी होइन, म आउँदैछु त नि, हो कि होइन?
होइन, ठिक छ। होइन, तपाईँले राजसभाको मात्रै संसद भन्नुभयो
बालेन के अरे ओलीलाई के अरे लेखकलाई त थुनिसक्यो त, थुनेर त सर्वोच्चले छोडिसक्यो, हो कि होइन? कारवाही त गरेकै थियो नि यो सरकारले। गौरी बहादुरलाई पनि दोषी ठहराएको छ, हो कि होइन?
हो हो
त्यो दोषी ठहराएको आयोगको रिपोर्ट त्यो पनि षड्यन्त्र हो भन्ने त्यसको अर्थ त्यो लाग्छ कि लाग्दैन? त्यो आयोगको रिपोर्ट त्यो त सरकारले बनाएको, यो त अन्तर्राष्ट्रिय मानव आयोगको एउटा ब्रान्च हो, नेपाल च्याप्टर हो यो, हो कि होइन? यसको त इन्टरनेसनल इफेक्ट पर्छ नि त। यसको खण्डन गर्ने शक्ति कसैसँग छ भने अन्तर्राष्ट्रिय मानव आयोगसँग मात्रै छ, हाम्रो सरकारसँग पनि छैन। अहिले यो सरकारले कारवाही गरेन भने जस जसको नाम छ तिनीहरूलाई त तपाईँलाई चाहिँ यो इन्टरनेसनल फोरमले त भिसा नदिन सक्छ, उनीहरूको नजरमा त दोषी हो नि त, हो कि होइन? त्यस्तो अवस्थामा यहाँ फेरि हेर्नुहोस् न, 17 जना जो जो नाम छ, खास गरी सभापतिको नाम छ, हो कि होइन? र 17 जनामा मेरो विचारमा सबै नै स्वतन्त्र पार्टीका मेम्बर छन्, छैनन् भने भन्नुहोस् मलाई। स्वतन्त्र पार्टीका रेजिस्टर्ड मेम्बर छन्। यो पार्टीको मन्त्रीमण्डलमा रेजिस्टर्ड मेम्बर नभएका मान्छे त प्रधानमन्त्री नै छन् नि, हो कि होइन? यो कसलाई कमजोर पार्छ यसले, हो कि? त्यो सुदन गुरुङको नाम छ यहाँ, हो कि होइन? सुशीला कार्कीको छ, त्यसको उहाँको गृहमन्त्रीको छ, छ कि छैन?
हो।
यो छ गौरी बहादुर, उहाँहरूले बनाएको आयोगको गौरी बहादुरको छ, हो कि होइन? भनेपछि त सबै षड्यन्त्रकारी मिलेर सरकार बनेको रहेछ र आयोग रहेछ भन्ने कुरा एउटा त्यो चिज देखियो। यो सबैलाई हटाइदिएर क्लिन एरिया दियो भने कसलाई फाइदा छ? बालेनलाई फाइदा छ, छ कि छैन? दुर्गालाई नआउनु भनेर स्ट्याटस लेख्ने के अरे बालेन हो कि होइन? 23 गते नआउनु तपाईँको जरुरत छैन, तपाईँ बुढो मान्छे हो, म पनि जान्न भनेर त स्ट्याटसै तपाईँहरूकै उसमा भाइरल थियो, रोक्ने को? अनि दुर्गा कसरी चाहिँ त्यसमा चाहिँ संलग्न भएर तिनको नाम आयो? अब दुर्गाले
होइन, बालेनमाथि त दबाब पर्यो नि कारवाही गर्नको लागि।
के त्यही त म भन्दैछु त, अब कारवाही गरेर देखाउनु भन्दैछु त नि, अनि कहाँ जान्छ मान्छे?
आफ्ना सांसदहरूलाई उनले निलम्बन गर्ला नि त।
म त्यही त भन्दैछु त, गरेर देखाउनु हो कि? गरेर देखाइसकेपछि अरू जान्छ कि जाँदैन मलाई थाहा छैन। दुर्गाले अहिले नै मलाई लाग्छ यो अफिस खुलेपछि होइन, उनले मानव अधिकार आयोगको माथि एउटा रिट हाल्नुपर्छ, मलाई सोध्नुहुन्छ भने।
हो।
त्यसपछि अनि बहस हुन्छ त्यहाँ, अनि हाम्रो नयाँ प्रधान न्यायाधीश मनोजजीको पनि त्यहाँ टेस्ट हुन्छ। यो त फुल बेन्चमा जान्छ, एकजनाको उसले गर्ने कुरा त छैन, फुल बेन्चमा हेर्नुपर्छ तमासा त्यहाँ। यो त अब एउटा पेन्डोरास बक्स खुल्यो क्या। तपाईँले सोच्नु भएको छ बालेन छुट्छ भनेर, बालेन जतिको प्रमाण त अरूसँग छँदै छैन यसमा इन्भल्भमेन्टमा त। अनि यो सरकार के भयो? त्यस कारणले मैले सुरुदेखि जसरी आए, किन आए, कसले ल्यायो, किन ल्यायो, त्यो गौण कुरा भइसक्यो। अब अगाडि कसरी जाने त्यो गर र सर्वपक्षीय गर, त्यो नगरेको हुनाले अहिले यो आयोगले कसैलाई कटघरामा खडा गरेको छ भने बालेनलाई गरेको छ, दुई कारणले। एउटा, यिनले कारवाही गरेनन्, एक्सन लिएनन् भने आम जनतामा यसको नकारात्मक असर जान्छ, हो कि होइन? अघि गरे भने यो फेरि 24 गतेमा एउटा सोमोटो भन्छ क्या, सर्वोच्च अदालतले आफ्नो विवेक प्रयोग गरेर यो राष्ट्रिय समस्या हो, यसले सरकार गिर्न पनि सक्छ, राजनीतिक उथलपुथल हुन्छ भनेर आफैले सर्वोच्चले चाहिँ एउटा न्याय आयोग गठन गरेर यसको जाँच गर्न सक्छ। त्यो स्टेजमा पुगेको छ यो। तपाईँले सानो कुरा भन्नुभएको छ, खाउँ भने कान्छोबाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार भएको जस्तो। एक्सन लिउँ पार्टीभित्रै विद्रोह हुन्छ, एक्सन नलिउँ जनता विद्रोह गर्छ। अनि बालेन कहाँ जान्छ? जुन शक्तिले बालेनलाई सबै ब्यागेज हटाइदिने, उसमाथिको जो जो बोझ थियो, इभन सुशीलालाई लिएको छ त्यस, इभन त्यस ओमलाई पनि सेक्रिफाइस गरेर त्यो शक्ति कमजोर भइराखेको छ अन्तर्राष्ट्रिय भू राजनीतिमा।
ओम प्रकाश अर्याल
त्यसले उसले आफ्नो मेहनत यहाँ राख्न खोजेको छ। अब यहाँ भू राजनीति हेर्नुहोस् तपाईँ, यसमा भू राजनीतिले असर गर्छ। अब भू राजनीति कसरी आउँछ होइन, यसमा कनेक्सन छ होइन।
कसरी कनेक्सन छ त्यो बताइदिनु।
भू राजनीति कसरी आउँछ भनेदेखि तपाईँको यहाँ अस्थिरता भयो, अन्यलको समय अवस्थामा विभिन्न शक्ति केन्द्रहरू यहाँ आउँछन् र आफ्नो स्वार्थपूर्ति गर्छ, त्यसरी खेल्छ नि त। 23 गते चाहिँ या 24 गते, 23 गतेभन्दा पहिले ओलीले त्यो मूर्खता नगरेर, र अहिले त उसको पनि नाम लिएको छ नि त, के अरे के गुरुङ अरे, पृथ्वी सुब्बा गुरुङ, ऊ सञ्चार मन्त्री होइन, उसैले इन्सिस्ट गरेको हो नि त यो 26वटा प्लेटफर्म बन्द गर्नु भनेर।
पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री तत्कालीन,
ओलीले त त्यतिखेर त उनले त वक्तव्य दिएको थियो, ऊ त सञ्चार मन्त्री मात्रै होइन, सरकारको प्रवक्ता पनि थिए नि त, हो कि होइन?
सोसल मिडिया।
यो खुल्दैन भनेर भनेको थियो। खोलिदिएको भए यहाँ अमेरिका र भारत चाइनाले खेल्न पाउँथ्यो, 23 गते नै हुने थिएन नि। अब यो जुन यो के अरे मानव अधिकार आयोगको जुन रिपोर्ट छ होइन, त्यसले चाहिँ अब खोलिदियो यहाँ विदेशीहरूलाई खेल्नलाई। हेर्नु अघि अब अमेरिकालाई आफ्नो मेहनत जोगाउनलाई गाह्रो परिसक्यो। अस्ति मात्रै चाहिँ चाइना गएर पाकिस्तानको प्रधानमन्त्री शरीफ होइन, र उनीहरूले दुईटा जोइन्ट स्टेटमेन्ट के निकालेको छ भनेदेखि कश्मीर समस्या चाइना पनि त्यसमा जोइन्टली छ नि, सी त्यसमा पर्सनली इन्भल्भ छ। हेर्नु, पाकिस्तानी कश्मीर समस्या चाहिँ युएनको जुन निर्णय थियो एउटा त्यहाँ जन्म सङ्ग्रह गराउने भन्ने, त्यो अनुसार हुनुपर्छ भनेर उनीहरूले जोइन्टली दिए। यी राजनीति छ नि। अमेरिकाले अस्ति मात्रै क्वाड्सको मिटिङ सिद्ध्याएर अमेरिकाको विदेश मन्त्री अस्ति मात्रै अमेरिका फर्केका छन्, हो कि होइन? युरोपले भारतसँग गठजोड गर्दैछ, अमेरिकाले क्वाड्स जिम्मा लगायो, आइपिएस भारतलाई जिम्मा लगाइसक्यो। अमेरिका पनि एउटा बेग्लै वर्ल्डमा गएको छ र अर्कोतिर गएको छ भने चाइना चाहिँ एउटा शक्ति केन्द्र भएर नयाँ उदाएको छ। अहिले विदेशी नेताहरू कहाँ जान्छन्? वासिङटन जाँदैनन् नि, मस्को जाँदैनन् नि, कि बेजिङ जान्छन् कि दिल्ली जान्छन्। यी ध्रुवीकरण भइराखेको छ। यहाँ अहिले म सुन्दैछु चाइनिज एउटा डेलिगेसन यहाँ पोलिटिक कसेर बसेको छ अरे, अमेरिकन एउटा सिनियर फरेन डेलिगेसन आउँदैछ अरे। हेर्नुहोस्, उनीहरू यहाँ प्याचअप गर्न आउँदैछ। यो मौकामा चाइनाले आफ्नो प्रभाव जमाउन खोज्छ, अमेरिकाले आफ्नो प्रभाव छोड्न खोज्दैन, भारतले आफूलाई के हो त्यो उसले आफूलाई इस्ट्याब्लिस गर्छ। यो तिनटैले खेल्छ। यस्तो अवस्थामा चाहिँ बालेन एक्लैले छेक्छ यो तिनजनालाई, तिनवटा शक्तिलाई। हामी सबै नेपाली एकजुट नभइकन थेक्नै सक्दैन। त्यसैले मैले सुरुदेखि भनेको थियो, भू राजनीति यति जटिल छ कि तपाईँले सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति नबनाइकन हुँदैन। हाम्रो परराष्ट्र नीति चाहिँ हस्तक्षेप बिनाको चाहिँ नेपाल हुनुपर्छ भनेर भन्नुपर्छ, नन एलाइन भनेर हुँदैन। हस्तक्षेप बिना हामीलाई अमेरिकाको पनि चाहिएको छैन, भारतको पनि चाहिएको छैन, चिनको पनि चाहिएको छैन। त्यसको तागत चाहिँ कहाँबाट आउँछ? तागत आउँछ हाम्रै जनताबाट। तपाईँसँग 62 लाख तपाईँको विरोधमा यसपालिको भोटमा गएको छ। त्यसलाई एक ठाउँमा ल्याउने त सर्वपक्षीय एउटा भेला भनेर त जन्मसङ्ग्रह गरौँ भनेर त हामी त 8 महिनासम्म त तपाईँ पनि यो अभियानमा त हुनुहुन्छ नि त। मैले सुरु हाम्रै कार्यक्रमबाट सुरु गरेको होइन जन्मसङ्ग्रहको कुरा। पछि गएर दुर्गा भाइले उठाए, जन्मसङ्ग्रह नगर्ने भएर सर्वपक्षीय भेला गरेर जे निर्णय हुन्छ त्यसलाई चाहिँ अनुमोदन गराऊ भनेर भनेको हो कि होइन हामीले? पछि हाम्रै कुरा लिएर राजाले भन्न आए। आखिरमा गएर यो भू राजनीतिले हामीलाई चक्करमा पार्छ भनेर त हाम्रै एसेसमेन्ट न सही भएको छ। आज त भुमरीमा पस्यो, हेर्नुहोस् त। अब अर्को एउटा नयाँ खुलासा भएको छ, हेर्नुहोस् यतिखेरै यो जुन डिप्लोमेटिक नोट पठाएको छ भन्छ नि कालापानीको बारेमा, त्यो डिप्लोमेटिक नोट होइन रहेछ, त्यो चाहिँ ऊ रहेछ, प्रेस नोट रहेछ। हेर्नुहोस्, प्रेस नोट त तपाईँले त अफिसियली विरोध गरेको त या क्लेम गरेको त ठहर्दैन। त्यो त हिजोदेखि यो कुरा आएको छ बाहिर। भनेपछि यो सरकार र यो अहिलेको परिवर्तनले त हामीलाई त बेकुफ बनाएको रहेछ नि त। अनि तपाईँ प्रेस नोट जारी गरेर अनि भारतलाई गाली गर्न मिल्छ? डिप्लोमेटिक नोट किन पठाउँदैन? अहिले प्रोटेस्ट नोटै पठाउनुहोस् न। सुशील राईले त चाइनालाई पठाएकै थियो भनेर मैले भनिनँ तपाईँलाई, त्यसको जवाब पनि आएको छ। चाइनाले त प्रुफ ल्याऊ, हामी तिमीहरूको पक्षमा कुरा गर्छौँ भनेर भनेकै थियो। अहिले कश्मीरको पक्षमा पाकिस्तानको लागि बोल्यो कि बोलेन चाइनाले? यो सरकारले प्रुफ दिनु, चाइनाले बोल्छ होला। हामीलाई किन भ्रममा पारेको? अहिले हेर्नुहोस् के भएको छ भनेदेखि यो तपाईँ आश्चर्य नमान्नु होला अघि। अब 2 दिन त छुट्टी नै छ
4 दिन छुट्टी छ आजसहित।
आजसहित, होइन? अब 3 दिन अरू छुट्टी छ। चौथो दिनमा दुर्गाले आफ्नो नाम त्यहाँ उल्लेख भएकोमा हटाइ पाऊँ भनेर रिट हाल्छन् होला। त्यसमा पूर्ण बहस भइदियो भने कुरा त खुल्छ होला नि त्यहाँ। अनि त्यसमा त हाम्रो टोपबहादुरजीले पनि आएर बयान त गर्नुपर्छ होला नि त। यसरी खुल्छ नि त। अनि यस्तोमा भू राजनीतिले खेल्छ, यिनीहरू भारतले खेल्छ।
कसरी खेल्न सक्छ अब भारतले?
सक्कली फोर्स के हो भन्ने कुरा र त्यसको मेन प्यादा को हो त्यो खोलिदिन्छ।
यो संसदहरूलाई निलम्बन गर्नेतर्फ बालेन अगाडि बढे भने राजसभाभित्र द्वन्द्व उत्कर्षमा पुग्छ।
मैले भनिहालेँ नि, यो त कस्तो भयो भने तपाईँलाई एउटा सानो टाइम छ भने एउटा सानो किस्सा सुनाइहाल्नु। एक दिन खुब पानी पर्दो रहेछ अघि, अनि एउटा साधु र दुईवटा चेला उसका त्यो पानीमा निचुक्क भिजेछन्। खोलामा बाढी आएको थियो, खोला पार गर्नुपर्ने। त्यहाँ कालो चिज देखे राति अँध्यारोमा। त्यो साधुले के सम्झेछ भने त्यो कम्बल बगाएर लगेको होला भनेर चेलालाई गएर त्यो कम्बल लिएर आइज भनेछ। चेला गयो अघि, त्यसपछि चेला फर्किँदैन, कम्बल चाहिँ समातिसक्यो, मैले फेर्दिनँ के अरे फर्किन फर्की फर्की भन्दाखेरि मलाई त कम्बलले नै छोड्यो, ए कम्बल छोड्दो भनेर भन्यो उसले, कम्बल त मैंने छोडिदिएँ, कम्बल मुझे नै छोडिदिए भने त्यो भालु परेछ। हेर्नुहोस्, यो भू राजनीतिको भालुले बालेनलाई समात्यो। अब त्यो त भालु पनि बग्यो, त्यो चेला पनि बगेर मऱ्यो। बालेनको के हुन्छ, यो बालेनलाई के हुन्छ, मैले रिसले भनेको होइन, मैले खुचिङ भनेको होइन। बालेनले सम्झेनन् भने यो स्वतन्त्र पार्टी मात्रै होइन, यो 76 जनाको शहादत, बलिदान र त्यत्रो राष्ट्रको नोक्सान सहेर पनि हामीले पुरानालाई फालेको थियो। फेरि हामी अन्यलमा पर्ने भयौँ। हामीले बालेनलाई त स्वीकारेकै थियो नि। यो चिज बालेनहरूले किन बुझेन? ती नै अहिले जुन आफूलाई सबैसँग कटअफ भएर बसेका छन्, होइन? यो त मैले भनेको कुरा त होइन, गाई गुई उनीहरूकै सांसदहरूले भन्छन्। अब अहिले के अरे अमरेशले विरोध गर्नुपर्ने कारण के भने उनी भारतबाट फर्केर आइसकेपछि उनले भेट्न खोजेका थिए रविलाई, ए बालेनलाई, है, भेट्न दिएको हुनाले यो कुरा आएको हो। तपाईँले आफ्नो सांसदहरूलाई भेटेर के हो कुरा बुझ्नु पर्थ्यो, बा कुनै आफ्नै नेपालको हितको लागि कुनै कुरा ल्याएका थिए कि? बालेनसँग त्यो जज गर्ने त दिमाग छ होला नि त, है, त्यो किन त्यो मौका चुकाएको? हामीले त के अरे अमरेशलाई नभेट भनेर त हामीले त कहिले पनि हाम्रो कार्यक्रममा त भने त छैन। 182 जना छ, नफुटा भन्छौँ हामी। रविले पनि विरोध गर्नु हुँदैन, तर रविलाई विरोध गर्न रोक्ने काम त बालेनको हो नि त, ऊ त प्रधानमन्त्री हो नि। भेट्दै नभेटेपछि विद्रोह त हुन्छ नि। अनि यसको दोष कसलाई दिनुहुन्छ? हामीले बोलेर यो हामीले यो फाटो ल्याइदिएको हो, हाम्रो त विश्लेषण गरिदिने काम हो। अझ पनि टाइम छ, अझ पनि टाइम छ, म भन्दैछु त, अझ पनि टाइम छ, होइन?
अब अहिले कसरी काम गर्नुपर्छ त प्रधानमन्त्री बालेनले?
17,000 मारेर खर्बौँको चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति नाश गरेर देशलाई 50 वर्ष पछाडि ढकेलेर 20 वर्ष शासनमा बसेर 30 खरब रुपियाँ हामीलाई ऋण लगाइदिएर देश गन्जा गोल गरिदिनेलाई त हामीले सहेर बसेका छौँ भने बालेनले सर्वपक्षीय भेला किन बोलाउँदैनन् र अगाडि किन आउँदैनन्? तपाईँ जति लुक्नुहुन्छ त्यति तपाईँमाथि शङ्का हुन्छ, हुन्छ कि हुँदैन? उही चोरको खुट्टा काट भन्दाखेरि एउटाले खुट्टा झिकेको जस्तो हो। किन त्यो भन्ने मौका दिएको बालेनले? त्यसको पो मलाई चित्त नबुझेको हो त। हिजो रातिदेखि मलाई कस्तो हुन्छ हेर्नुहोस् सन्दीप भाइ भने, म प्राय गरी 2:30 बजेतिर मेरो निन्द्रा खुल्छ, किनभने मलाई अलिअलि डायबिटिज छ, मलाई राति आफूलाई रिलिफ नगरिकन हुँदैन। आज म सुत्न पाएको छैन, मलाई निन्द्रै आएन 2:30 बजेपछि। यही चिज आयो। अब देश कता जान्छ? सरकार र पार्टी सभापतिको मनमुटाव देखिसक्यो। उनको भारत भ्रमणलाई यो सरकारले रुचाएको छैन, उनीहरूले स्पष्ट भनिदिइसक्यो। त्यसको ओनरसिप पनि लिएको छैन, त्यो पनि स्पष्ट भनिदिइसक्यो। अब यस्तो महँगीको बेलामा, ऋणमा डुबेको बेलामा, हाम्रो कुनै सम्पत्ति नभएको बेलामा हामीले गर्ने किन के हो? त्यसमा मलाई केले चाहिँ झन् चिन्तित गरेको छ भने स्वर्णिमले हिजो सदनमा चाहिँ यो आउने फिस्कल इयरको आर्थिक वर्षको आर्थिक सर्वेको चाहिँ रिपोर्ट दिएको छ त्यहाँ, होइन? यो सरकार के भनेर आएको थियो? डबल डिजिट हामी प्रगति ल्याउँछौँ भनेको छ। थाहा छ उसले प्रोजेक्ट गरेको के?
$1000 माथिको प्रति व्यक्ति आय बनाउँछु पनि भन्नु,
3000, 1000 होइन, 1200 त छँदैछ नि, त्यो त बनाउनै परेन नि है।
बाट बढाएर 3000।
त्यही त 3000 बनाउँछु भनेको छ, त्यतापट्टि पनि नजानु। तर डबल डिजिट भनेको छ, उसको प्रोजेक्सन के छ? 3.5 छ। अझ लास्ट इयर 2.5 थियो, त्यता पनि जान सक्छ भनेर इन्डिकेसन दिएको छ, 2.5 छ। हाम्रो जिडिपी अहिले 66 खरब छ भनेको छ, प्रोजेक्टेड जिडिपी है। त्यसमा अस्तिको महिना हाम्रा खाडी देशबाट जहाँबाट डलर आउँछ, खाडी र मलेसिया र अरू युरोपियन कन्ट्रिजहरू जताबाट भन्नु, त्यहाँबाट आएको 2 खरब 7 अरब छ अहिलेसम्मको म्याक्सिमम। त्यो अलिकता त्यसमा कन्ट्रिब्युसन हाम्रो डलरको भाउ बढेर पनि भएको छ, त्यो त मान्नुहुन्छ होइन? त्यो हो भने 24 महिनासम्म त्यही कायम रहने हो भनेदेखि त 24 खरब र 25 खरब भनौँ न, 7 12 सत्ते 84, त्यसलाई 25 खरब राख्नु, 25 खरब त हाम्रो त भाइ बिनाले डलरमा पठाउँदो रहेछ रेमिटेन्स, हो कि होइन? त्यो 66 खरबमा है, हेर्नुहोस् है, 66 खरबमा तपाईँ 25 खरब घटाइदिनु भयो भने 41 खरब मात्रै हो हाम्रो आफ्नो अर्निङ। अझ त्यसमा हेर्नुहोस्, भारतमा 30 लाख 40 लाख हाम्रा भाइ बहिनीहरू गएका छन्, त्यहाँबाट कम्तीमा पनि तपाईँको 15 खरबभन्दा 16 खरब र 20 खरबको हाराहारीमा त्यहाँबाट पनि आउँछ। भनेपछि हाम्रो के रहेछ रेभिन्यू त्यहाँ हेर्नुहोस् त। अनि त्यसमा के भनेको छ स्वर्णिमले भने, यो के अरे हाम्रो एस्टिमेटेड राजस्व उठ्दैन भनेको छ। कारण के भनेको छ, म अघि भनेको छु डिजल पेट्रोलको। त्यो भनेको त हामीले त लडाइँ सुरु भएको दिनदेखि भनेको हो कि होइन? यो कुरा गर्नुपर्छ। यसको अहिले भर्खर भनेको छ, जबकि उसको चाहिँ अब उनीहरूले हामीहरूलाई जुन आश्वासन दिएको थियो हामी आर्थिक उन्नति लिएर आउँछौँ भने नहुने रहेछ भनेर देखियो। हेर्नु, अब यिनीहरूले त्यो आफ्नो आर्थिक अवस्था मिलाउनु पर्ने हुँदाखेरि अर्को चिज के भनेको छ भने हाम्रो साधारण खर्च भन्दा कम राजस्व उठ्छ भनेपछि राजस्व साधारण खर्चलाई पनि हामीलाई ऋण चाहियो, विकासको लागि पनि ऋण चाहियो, हाम्रो लोन सर्भिसिङको लागि पनि ऋण चाहियो। जसरी हाम्रो रेमिटेन्स डलरको भाउ बढेर चाहिँ रेमिटेन्सको चाहिँ एमाउन्ट बढेको छ नेपाली रुपियाँमा, त्यस्तै हाम्रो बजेट त नेपाली रुपियाँमा हुन्छ, हो कि होइन सन्दीप भाइ?
हो।
पोहोर साल 3.5 खरब चाहिँ हामीलाई सर्भिस लोन सर्भिसिङमा लागेको छ भनेदेखि यसपालि 4 खरबभन्दा बेसी हुन्छ। त्यो त बुझियो नि त, त्यो त स्वर्णिमले काट्न त सक्दैन, स्वर्णिमले बुझिसक्यो। भोलिको बजेटको ले उसलाई त्यो टाई सुट सबै फुकालिदिन्छ। हेर्नुहोस् त, लाज पचेका हाम्रा नेताहरू टाई सुट लगाएर हाम्रो बजेट पढ्छ। हाम्रो प्रधानमन्त्री हो कि अमेरिकाको चाहिँ एजेन्ट भएर त्यहाँ पढ्दैछ। लाज लाग्दैन? नेपाली राष्ट्रको भएपछि एउटा नेपाली टोपी त लाउन सक्थ्यो होला, दौरा सुरुवाल नलगाउने।
अनि ठिकै छ, ड्रेसअपमा हामी नजाउँ,
ड्रेसअपमा हो। तपाईँ गजब कुरा गर्नुहुन्छ।
काम गराइ हेरौँ होइन।
तपाईँ मेरो घरमा अहिले गन्जी मात्रै लाएर आउनुभयो भने म के सोध्छु भनेदेखि के भएछ, के तपाईँलाई कसैले हातपात गर्यो कि तपाईँको ऊ गर्यो कि भनेर म सोध्छु नि।
गन्जी लाएर त अमरेश सिंहले एकपटक गन्जी देखाए।
होइन, उसले त त्यतापट्टि पनि छोड्नुहोस् न, यो एउटा भन्नुहोस् न, त्यो जुन उनले सर्वे आर्थिक पढेर सुनाए सालभरिको, त्यो के हामी नेपालीले मात्रै हेरेको छ? विदेशीले हेर्दैन।
जसलाई जसलाई नेपालमा इन्ट्रेस्ट छ उनीहरूले त माइन्युटली हेरिराखेको छ नि, सूक्ष्म रूपले हेरिराखेको छ। तपाईँ नै कतिपल्ट भन्नुहुन्थ्यो यहाँ यसरी, अब त आउन छोडे भन्नुहुन्छ तपाईँ यहाँ इन्डियनहरू, हो कि होइन? किनभनेदेखि हामीबाट उनीहरूले नोक्सान देखेन, त्यस कारणले आएन। हामी पनि शङ्काको घेरामा भएको भए तपाईँ हामीलाई केही कारवाही गरिसक्ने थियो। अहिले हाम्रो जस्तो म जस्तो तपाईँ जस्तो मान्छे साधारण, हामी त साधारण मान्छे हो नि त, हामी त निगरानीमा छौँ भने के अरे अर्थमन्त्रीले राष्ट्रको आर्थिक अवस्था भन्दाखेरि त्यो के भारतीय एम्बेसी, अमेरिकन, चाइनिज एम्बेसीले, अरू युरोपियन एम्बेसीले सबैले चाहिँ यसको
टाइसुट नभइकन दौरा सुरुवाल लाएर गर्न पनि सक्नुहुन्छ नि अर्थमन्त्रीज्यूले बजेट भाषण।
कसले होइन, हिजो एउटा टोपी त लगाउनु पर्थ्यो कम्तीमा पनि। के अरे प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सुट्टाइ नै लगाएको थियो तर टोपी लगाएको, म नेपाली हुँ भनेको थियो, हो कि होइन? बाबुरामले पनि लगाएको, सुझावको होइन।
यो तपाईँको सुझावको रूपमा हामी प्रस्तुत गरौँ न।
यसले आफ्नो भित्री सोच के रहेछ भन्ने बुझ्छ क्या मान्छेले, यसरी मान्छेलाई रिडिङ गरेको हुन्छ। यो चिज पनि गलत भएको छ। अब हामी आर्थिक रूपले हाम्रो स्थिति खराब छ, पोलिटिकली हामी भू राजनीतिमा फसिसक्यौँ, हाम्रो इन्टर्नल विरोध, तपाईँहरू यङ जेनेरेसनको नेतृत्व, म बालेनको नेतृत्व भन्दिनँ, यङ जेनेरेसनको नेतृत्वमाथि औँलो उठाउने ठाउँ अरू कसैले दिएको होइन, त्यो बालेनले आफू अगाडि नआइकन यो चिज अवस्था भएको हो। यो चाहिँ रोक्नुपर्छ। कसरी रोक्ने हो यो तपाईँहरू भाइ बहिनी जो जो क्यामेराका पछाडि हुनुहुन्छ, हामीले भनेको त सुन्दैन, यो बुढोले भनेको किन सुन्नु भन्लान्, हो कि होइन? तर तपाईँहरूले चाहिँ यो चिज चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईँहरूले चेन्ज गर्नुहोस्। यो सरकारलाई कसरी टिकाउनुपर्छ, यसको नेतृत्व चेन्ज गरेर राख्नुपर्छ कि के गर्नुपर्छ, पार्टी फुट्न चाहिँ नदिनुहोस्। र तपाईँहरूको यङ जेनेरेसनको सरकार हो, यसलाई चाहिँ तपाईँहरू टिकाउनु भएन भनेदेखि नेपाल अप्ठ्यारोमा छ, त्यो चाहिँ बुझ्नु।
हस् सर, अन्तिममा केही छ सर यहाँको?
अन्तिममा अब हाम्रो त सुझाव मात्रै हो, हामी राजनीति बुझाइदिन खोज्ने हो, त्यस कारणले हाम्रो उसमा प्राय गरी बहस हुँदैन। तपाईँहरूलाई कहिलेकाहीँ आफ्नो यङ जेनेरेसनको गल्ती देखाइदिँदाखेरि चाहिँ रिस उठ्छ होला र कहिलेकाहीँ मसँग अलिकता चर्को बोल्नुहुन्छ, मैले त्यो माइन्ड गरेको छैन। तपाईँहरूको खुन हो त्यो, तपाईँहरू त्यही खुनले पनि हामीलाई प्रगतिपट्टि लान्छ, त्यो मलाई थाहा छ। हामीहरूको एउटा अभियान हो राष्ट्रिय सवाल च्यानलले चलाएको, त्यसको मिडिया पार्टनर तपाईँ इन्द्रेणीको तर्फबाट सन्दीप भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको, हाम्रो सन्देशको र सिधा प्रहारको गोकर्ण भाइ, गणेश भाइ र मिन भाइ छन्। हामीहरूले एउटा अभियान चलाएको हो। आज फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, म 81 वर्ष लागेँ है। अब मलाई आफ्नो उमेरको चाहिँ चिन्ता छैन, तर मैले तपाईँहरूले उन्नति गरेको, नेपाल बाँचेको हेर्न पाऊँ भन्ने मेरो पनि चाहना हो है, सबैको चाहना हुन्छ। त्यो चाहिँ तपाईँहरूले निराश नपारिदिनुहोस्। हाम्रो अभियान चलाउनको लागि सपोर्ट गर्नको लागि तपाईँहरूले गर्नुभएको छ। मेरो एडिट पनि तपाईँहरूले फ्री गरिदिनुहुन्छ, प्रसारण पनि तपाईँहरू गरिदिन्छ, मेरो क्यामेरा मात्रै हो। त्यसको लागि पनि हाम्रो यो अभियान चलाउनको लागि QR code हामीले जारी गरेको छ। आज मेरो बर्थडे पारेर एकजना सुरज वीर बस्नेत भाइले 2100 पठाउनु भयो, त्यो म आफ्नो पर्सनल खर्च गर्दिनँ, हाम्रै अभियानमा खर्च हुन्छ। हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।